21औं शताब्दीमा कमै नेता होलान् जो गुफामा बसेका हुन्, खेतमा काम गरेका हुन् अनि सत्ताको शिखरमा पुगेका हुन्। 5 दशक पहिले जब चीनमा सांस्कृतिक क्रान्तिको तुफान आएको थियो, त्यति बेला 15 वर्षका सि जिनपिङ ग्रामीण भेगमा एकदमै सङ्घर्षपूर्ण जिन्दगी बिताइरहेका थिए। सीको बाल्यकाल उच्च पहाडी क्षेत्रमा बितेको थियो। गृहयुद्धको समयमा कम्युनिस्टहरूको गढ रहेको गाउँमा सीले खेतीपाती सुरु गरेका थिए। इरानमा मानिस आफ्नो क्षेत्रलाई चीनको लाल क्रान्तिको पवित्र भूमि मान्ने गर्दछन्। सन् 1968मा चेयरम्यान माओले निर्देशन दिएपछि लाखौं युवाहरू सहर छोडेर गाउँ गएका थिए। त्यहाँको कठिन र चुनौतीपूर्ण जीवनबाट उनीहरूले धेरै कुरा सिके। कठिन अवस्थामा पनि कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा उनीहरूले किसान र मजदुरबाट सिके। सि जिनपिङले आफूले पनि त्यहीबाट धेरै कुरा सिकेको बताउँदै आएका छन्। सी अक्सर भन्ने गर्छन्, म पहिलो माटोको छोरा हुँ, मैले दिलो ज्यान दिएको थिएँ लियाङजियाङमा, त्यसै ठाउँले हो मलाई बनाएको। सी भन्छन्, जब म लियाङजियाङमा पुगेका थिएँ त्यति बेला म 15 वर्षको थिएँ। म बिन्दास पारेको थिएँ, मैले केही नै बुझिरहेको थिएन। तर म जब 22 वर्ष पुग्दै थिएँ, ममा भएका सबै शङ्काहरू हट्दै गए, म आत्मविश्वासी बन्दै गएँ र मलाई मेरो जिन्दगीको उद्देश्य थाहा भइसकेको थियो। त्यति बेला सबैले चेयरम्यान माओको सानो रेड बुक पढ्ने गर्थे। अहिले चीनमा चेयरम्यान सीका ठुला ठुला राता होर्डिङ बोर्ड देख्न सकिन्छ। उनको सम्मानमा एउटा सङ्ग्रहालय पनि बनाइएको छ, जहाँ सीले किसान तथा मजदुर साथीहरूका लागि के कस्ता राम्रा काम गरे भन्ने कुरा प्रमाणितहरू सङ्ग्रहित गरेका छन्। तर यही किस्सालाई पनि काटछाट गरेर पेश गरिएको छ। यसबाट सीको वास्तविक जीवन पत्ता लगाउन निकै कठिन हुन्छ। राष्ट्रपतिको 5 वर्षको कार्यकाल सी जिनपिङले निकै सफलतापूर्वक बिताए। सी आफूलाई यस्तो जननेताका रूपमा प्रस्तुत गर्छन् कि उनी गल्ली सडक र गरिबका घरमा पुग्छन्। उनी चीनका मात्रै होइनन्, विश्वकै शक्तिशाली नेतामध्ये एक हुन् र उनी भुइँ मान्छेका लवजमा कुरा गर्छन्। उनी प्राय विद्यार्थीहरूलाई भन्ने गर्छन्, जिन्दगी एउटा टाँक भएको सर्ट हो, त्यसैले सुरुमै सही तरिकाले टाँक लगाउनुपर्छ। उनी कैयौँ पटक खाजाका लागि लाइनमा बसेको पनि देख्न सकिन्छ। उनी आफ्नो खानाको बिल आफै तिर्ने गर्छन्। तर एउटा मिथक जस्तै छ सी जिनपिङले गुफामा बिताएका सुरुवाती दिनहरू। सी जिनपिङ भन्छन्, जसलाई सत्ताको अनुभव कम छ उनीहरूले यसलाई नयाँ तथा राजशाही तरिकाले हेर्ने गर्छन्, तर मैले यी पर्दा बाहिर पनि एकदमै गहिराबाट सत्तालाई हेर्ने गर्छु। म फुलको माला तथा तालीको गडगडाहटभन्दा पर पुगेर हेर्ने गर्छु। म नजरबन्दवाला घर देख्ने गर्छु। म मानवीय सम्बन्धमा रहेका कमजोरीहरूलाई देख्ने गर्छु। मैले राजनीतिलाई गहिराइबाटै बुझ्ने गर्छु। बाल्यकालदेखि युवावस्थामा आउने बेलासम्म सीले दुई प्रकारको जीवन बिताए। उनका बुबा पनि क्रान्तिका हिरो थिए। यस्तोमा सीले एक राजकुमारको जस्तो जीवन पनि जिउन पाए। सन् 2009मा एउटा अमेरिकी जासुसी संस्थाले सीका एक नजिकका साथीलाई उद्धृत गर्दै सुरुवाती दशक वर्षले सीलाई यहाँसम्म पुर्याएको बताएका थिए। त्यस पश्चात उनी कम्युनिस्ट क्रान्तिका बेला किसानको बीचमा हेरेर काम गरे। त्यसले पनि उनको जीवनमा गहिरो प्रभाव छोड्यो। 60को दशकमा चेयरम्यान माओले आफ्नै पार्टीका सदस्यहरूमाथि गरेको अन्यायको चपेटामा सी पनि परे। पहिले सीका बुबालाई पार्टीबाट निष्कासन गरियो, त्यसपछि उनलाई जेल पठाइयो। सीको परिवार निकै नै लज्जित हुनु पर्यो। उनकी एक बहिनीको पनि मृत्यु भयो। सीकी बहिनीले आत्महत्या गरेको बताइन्छ। सीले 13 वर्षको उमेरमै आफ्नो पढाइ छाड्नु पर्यो, किनकि बेजिङमा सबै विद्यालय बन्द गरिएका थिए। यस्तो यस कारणले गर्दा भयो कि विद्यार्थी आफ्ना शिक्षकको आलोचना गर्न सकुन्, पिट्न सकुन् तथा उनीहरूको हत्या गर्न सकुन्। परिवार र साथीहरू बिना सी जिनपिङ कैयौँ दिनसम्म माओका वेदनामा रेड गार्डबाट बच्नका लागि लुक्दै हिँडे। एकपल्ट उनले एक रिपोर्टरसँग एउटा एन्काउन्टरको कुरा पनि बताएका थिए। सी जिनपिङले भनेका थिए, म केवल 14 वर्षको थिएँ। रेड गार्डले मलाई सोधे कि तिमी आफ्नो अपराधलाई कति गम्भीरतापूर्वक लिन्छौ। मैले तिमी आफै अनुमान लगाऊ के यो मलाई मार्नका लागि काफी छ र? रेड गार्डले भने, तिमीलाई हामी सयौँ पटक मार्न सक्छौँ। मेरो विचारमा एक पटक मर्नु र एक पटक पटक मर्नुमा केही फरक छैन। सीका धेरै समकालीन यो मान्छन् कि चिनिया क्रान्तिका बेला स्कुलहरू बन्द भएका थिए। त्यही समयमा सीले मजबुत बनाएको थियो अथवा आफूलाई मजबुत बनाएको थियो। सी जिनपिङ आफूले आफ्ना गल्तीहरू बताउँदा आफूलाई आनन्द महसुस भएको बताउँछन्, तर उनी यो पनि भन्छन् कि उनी सबैको कुरालाई गम्भीरतापूर्वक लिँदैनन्। 60को दशकमा चीनको ग्रामीण भेगका नागरिकको जीवन नै निकै सङ्घर्षपूर्ण थियो। गाउँमा बिजुली हुन्थेन, गाउँसम्म जाने बाटो पनि थिएन।
खेतीका लागि मेसिन थिएन। त्यसै समयमा सीले मल बनाउन, बाँध बनाउन तथा सडक बनाउने काम सिकेका थिए। उनी जुन गुफामा बस्थे त्यही किरा फट्याङ्ग्राले डेरा जमाएको हुन्थ्यो। त्यहाँ रहेको इट्टाको ओछ्यानमा सीसँगै अरू तीनजना पनि सुत्ने गर्थे। खानाका लागि उनलाई दाल तथा केही तरकारी दिइन्थ्यो। उनका एक किसान साथी लो हाउसेकले भनेका थिए कि भोक लाग्दा कसैले यो हेर्दैन थियो कि खानामा के छ। सी रातमा पानसको उज्यालोमा गुफामा पढ्ने गर्थे। उनलाई पढाइको भोक थियो। त्यसो त उनी चुरोट पनि निकै पिउने गर्थे। उनी अक्सर माओको भाषण र अखबार पढ्ने गर्थे, किनकि पढ्नका लागि यी बाहेक केही पनि पाइँदैन थियो। सीका साथी लुका अनुसार उनी निकै गम्भीर देखिन्थे। उनलाई हाँसो मजाक मन पर्दैन, न उनी साथीभाइसँग नै खेल्न जाने गर्थे। उनले युवावस्थामा प्रेमिका बनाउन पनि ध्यान दिएनन्। 18 वर्षकै उमेरमा उनले राजनीतिक यात्रामा लागेका थिए। उनी कम्युनिस्ट युथ लिगमा सामेल भए। पटक पटकको प्रयासपछि उनी 11 वर्षको उमेरमा कम्युनिस्ट पार्टीको सदस्य बने। उनी सधैँ आफ्नो लक्ष्य प्राप्तिका लागि दौडिरहन्थे। जब साथीहरू खेल्नमा व्यस्त हुन्थे, उनी भने काममा लागिरहन्थे। उनी निकै महत्त्वाकांक्षी थिए। कम्युनिस्ट क्रान्तिपछि उनी कट्टर कम्युनिस्ट बने। जब सी 25 वर्षका थिए, उनका बुबालाई पार्टीमा फिर्ता बोलाइयो। उनलाई घुगाङडाङमा काम गर्न पठाइएको थियो। त्यो ठाउँ हङकङको नजिक पर्थ्यो। यो चीनको आर्थिक प्रगतिको पावर हाउस बन्यो। बुबाको सहयोगले सी जिनपिङले आफ्नो राजनीतिक यात्रालाई तीव्रता दिए। बिस्तारै बिस्तारै सीले पार्टीमा आफ्नो ठुलै जमात बनाउन सफल भए। सन् 1970को दशकमा उनी चिनिया सेनामा प्रवेश गरे। उनले कम्युनिस्ट पार्टीको शीर्ष नेता बन्ने लक्ष्य त्यति बेला नै राखेका थिए। जीवनका हरेक कदममा उनी यही लक्ष्यका साथ अघि बढे। सी आफ्नै काममा व्यस्त रहन्थे। उनी निकै अन्तर्मुखी स्वभावका थिए। सायद यही कारणले गर्दा एक राजनीतिज्ञकी छोरीसँगको उनको पहिलो विवाह सफल भएन। हो, यसले उनलाई राजनीतिक करियरलाई अगाडि बढाउन भने सहयोग पुर्याएको थियो। तर यसभन्दा पहिलेदेखि नै सी आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाएका थिए। सी पेङ लिवानसँग विवाह गरेपछि चर्चामा आएका थिए। उनी एक मसहुर गायिका थिइन्। वर्षौंसम्म सीको पहिचान श्री उनकै श्रीमानका रूपमा थियो। सीको राजनीतिक यात्राको सुरुवाती दिनका बारेमा रिपोर्टिङ गर्ने एक सरकारी पत्रकारका अनुसार सी एकदमै निराश देखिन्थे। उनी निकै अन्तर्मुखी स्वभावका र सतर्क रहन्थे। सीले आफ्ना बुबालाई माओले सताएको कुरा देखेका थिए, त्यसैले उनी प्राय शान्त रहन्थे। 40-50को उमेरमा एक सिनियर नेता बने पनि उनी कामसँग निकै लगाव राख्ने गर्थे। सन् 1985मा सि जिनपिङ केही दिन एलेनोर डोइचोको घरमा बसेका थिए। उनी उनका छोराको कोठामा सुत्ने गर्थे। भित्तामा स्टार ट्रक चलचित्रको पोस्टर टाँकिएको थियो। एलेनोरको घर अमेरिकाको ओहायो राज्यको मेस्टिनकर सहरमा रहेको छ। जब सन् 2012मा सी अयोवा आएका थिए, त्यति बेला एलेनोरले भनेका थिए कि कल्पनासम्म पनि गरेका थिएनन् कि उनको घरमा आएका व्यक्ति कुनै एक राष्ट्रको, कुनै देशको राष्ट्रपति बन्नेछ। सन् 2012मा सी चीनको कम्युनिस्ट पार्टीको नेता चुनिएका थिए। उनी कम्युनिस्ट पार्टीको विभिन्न तह र तब्का हुँदै आम सहमतिबाट नेता चुनिएका थिए। तर कसैले सोचेका थिएनन् कि 5 वर्षमा सीको यस प्रकारले विश्वमा राजनीतिमा उदय हुनेछ भनेर। सन् 2015को जुन 11मा एकजना कपाल तिल चामल भएका व्यक्ति अदालतको कटघरामा उभिएका थिए। उनी ती सुरक्षाकर्मीको घेरामा थिए कि जो पहिले उनको निर्देशनमा मार्ने गर्थे। वर्षौंसम्म यी व्यक्ति चीनमा डरका पर्यायवाची थिए। सि जिनपिङ माओको परम्परालाई अगाडि बढाउन चाहँदैनन्। उनले चिनिया नागरिकसँग चीनलाई धनी र शक्तिशाली बनाउने बाचा गरेका छन्। सत्तामा जनताले चासो दिए भने कति खतरनाक हुन्छ यो उनलाई राम्रोसँग थाहा छ। त्यसैले पनि उनी नागरिकलाई अभिभावकत्वको एउटा अभिव्यक्तिको धेरै स्वतन्त्रता दिने पक्षमा छैनन्। सी जिनपिङले सोभियत सङ्घको पतनबाट पनि धेरै कुरा सिकेका छन्। उनी यो मान्छन् कि सोभियत सङ्घ विघटन आफ्नो उद्देश्य बिर्सेका कारणले भएको हो। उनीहरू आफ्नो लक्ष्यबाट पछि हटे। एउटा भाषामा सीले भनेका थिए कि चिनिया कम्युनिस्ट पार्टीमा भन्दा सोभियत कम्युनिस्ट पार्टीमा धेरै सदस्य रहेका थिए, तर पनि कसैले विघटन रोक्न प्रयास नगरेको सीको आरोप छ। सि जिनपिङ प्राय आफ्ना नागरिकलाई चिनिया मूल्य र मान्यतालाई नबिर्सन आग्रह गर्छन्। उनी भन्छन्, हामीहरूको नक्कल गर्न थाल्यौँ भने आफ्नै पहिचान गुमाउनेछौँ। त्यसैले त उनको विचारधारालाई नयाँ युगमा चिनिया विशेषता सहितको समाजवादको नाम दिइएको छ।